एउटा गजल सुनाइदिनु न। आयो तिमी छोरी बोकेर भन्ने। पोखरा फेवा तालमा टाका टोपी खसे। नाच सुलोचना तालमा। यस
च्यानललाई सब्सक्राइब अनि के के फलो अनि सेयर गरिदिनु होला।
हजुर लाइक।
गगन स्मार्ट टिभी, तपाईँको मनोरञ्जनको साथी।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि नयाँ भिडियोको साथमा आज हामी चाहिँ फेरि विद्यालयको तर्फबाट पिकनिक जाँदैछौँ अनि रमाइलो हुन्छ सायदै। सारथी म्याडम खालि नानी छोप्दै दौडिँदै गर्नुहुन्छ अनि केटाकेटीहरू चाहिँ यता छन्, पानी खाँदै पनि छन् कसैले। हामी चाहिँ जानेछौँ खारापाटा भन्ने ठाउँमा, यो मर्मुङको। ए कालो आयो यार। केटाकेटीहरू चाहिँ यतापट्टि लाइन लागिरहेको छन्, म पनि यता छु। कहाँ जाने हो? ल सबजनाले हेलो भन, हेलो। स्पिकर पुगाइदिनु के म?
कसरी बजाउने हो यो?
लाइन लागा अघिको जस्तै, अघिको जस्तै आफ्नो आफ्नै ठाउँमा लाइन। ल बजाउनु त। ल अघिको जस्तै लाइन लागा त सबजना। अब चाहिँ हामी पिकनिकको लागि रेडी हो सबजना। आज हाम्रो विवेक सर पनि हुनुहुन्छ। विवेक सर हेलो। सबजना रेडी हो। अब म्यामहरू छोरी बोकेर रेडी हुनुहुन्छ। हाई हाई सबजनाले हेलो भन्नु एकचोटि। कहाँ जाँदैछ हामी आज? सुमेना मिसलाई स्वागत छ। सबजना एकदमै ज्ञानी भएर जाने है त। ल यो चिसो महिना। ल ल सबले आफ्नो आफ्नो भाँडा देखायो यहाँ। किन पर सरेकी हौ त नि। कुम्लो त ठुलै छ है राम सर।
ठुलै छ हजुर, ठुलै छ।
रमाइलो छ, धेरै विद्यार्थीहरूसित खुसी छौँ।
आउनु होला तपाईँ नि,
युडब्लुएसबाट सर मिस पनि आउनुभएकोमा धेरै धेरै खुसी छौँ है हामी।
तपाईँ नि आउनु होला भन्नुको हामीले खाएर सक्छौँ।
तपाईँहरू पनि आउनु होला, निम्ता छ है हाम्रो।
म त भारी बोकेछु सर, गोरुङमा छ
ल हो र, के के बोक्नु?
मासु पानी।
ए ए मासु पानी
10 किलो।
कसको? ए बा गरुङ्गो छ नि यो त। बाटो यस्तो छ, विवेक सर चढ्न सक्नु सक्नुहुन्न। त्यस्तो डेन्जर खोलै खोला आउनु पर्यो।
बच्चा बच्ची नभए त यस्तैमा मजा आउँथ्यो होइन? अझ बग्ने खोला अलिक मजा।
छन छन गर्ने खोला। हेर्नुहोस् यस्तो छ माथि जानुपर्ने ठाउँ। म चाहिँ इधर छु, इधर। अब कतना हो, कतना हो बाटो अझै? गाइस स्थिति खराब छ, उकालो बाटो अप्ठ्यारो बाटो।
के भन्दै हुनुहुन्छ?
खै सुन्नु, जमानामा टेप बोकेर हिँड्ने जस्तो याद आइरह्यो है, साउन्ड सिस्टम बोकेर यो रमाइलो।
बल्ल बल्ल हामी हाम्रो गन्तव्यमा पुग्यौँ कि जस्तो लाग्दैछ।
अझै माथि जाऊँ भन्छ बच्चाहरूले त।
हो कहाँ हो? त्यहाँभन्दा माथि त ठाउँ छैन। जाउँ सर, अझै माथि जाऊँ। राम सर, त्यहाँ माथि राम्रो छ क्या अझै? त्यहाँ डाँडामा राम्रो छ क्या अझै? ऊ त्यहाँ माथितिर आऊ के।
अनि पानी
पानी नाला त रहेछ यहाँ।
भन्नु त पानी।
पानी कहाँ छ सर? हो पानी खाम त म्याडम। फाइनली हामी चाहिँ यो लोकेसनमा आइसक्यौँ। अनि केटाकेटीले मादल बजाउँदैछन्। म चाहिँ भर्खर यहाँ तलबाट फेरि भिडियो क्लिक गर्दैछु। आज रमाइलो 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 नै हुनेवाला छ। यो चाहिँ म अहिलेसम्म नआएको ठाउँ रहेछ। यहाँ चाहिँ एकदमै जङ्गलको बिचमा है, वरिपरि देख्न सक्नुहुन्छ, जङ्गलको बिचमा छ यो। माथिपट्टि हेर्नु त कति ठुलो पहाड छ, माथिपट्टि ठुलो पहाड छ, तलपट्टि चाहिँ यस्तो सानो एउटा उपत्यका जस्तो पनि रहेछ। यहाँ चाहिँ हामी आएको छौँ। अब एकछिनपछि मासु पकाउन सुरु हुन्छ। त्यसपछि मासु पकाएर हामी भात भुजा खान्छौँ। त्यसपछि फेरि हामी नाचेर फेरि मासु पकाएर खान्छौँ, होइन म्याडम?
हो।
हो कि होइन म्याडम?
हो सर।
के के पकाउने योजना छ आज हाम्रो?
मासु भात चटनी बनाउने, अचार बनाउने सर।
सब हामी धेरै प्रकारका खानाहरू बनाउने योजनामा चाहिँ छौँ। केटाकेटीले फेरि बजाउन सुरु गरे अघि। ए भजन बजाएको, भजन। आज कति मासु खाने हो यहाँ आउँदा? कति मासु खाने आज? मासु खाने हो कि होइन? कति खाने हो? कहाँ यो साँझसम्म भ्याइन्न नि म्याडम। आयो मासु कति खाने अब? ए मेसिन गन यता, मेरो मेसिन गन।
उताएर त सरलाई
भान्से उता हुनुहुन्छ? भान्से भान्से आया।
हामी थके मामा खाने छौँ,
हामी त अब काम,
बसेर खाने हो हामीले त।
हाम्रो काम बसेर खाने काम हो,
पाठो काट्ने हो भन्नु त।
पाठो काट्ने हो, हो न?
सानी आऊ के म
पाठो खोरभित्र छ।
पाठो चुलो बनाउँदै हुनुहुन्छ त्यहाँ चाहिँ फेरि चुलो।
उपाध्याय बाहुन रामबहादुर नेपालीले चुलो बनाउँदै हुनुहुन्छ। उपाध्याय बाहुन न उपाध्याय
तपाईँको एउटा गजल सुनाइदिनु न।
हो सर।
आयो तिमी छोरी बोकेर भन्ने।
आएमा छोरी बोकेर या के रे के कहाँ रे आएमा छोरी बोकेर खाराका पाटामा खाजा खाने भनेर। उता त सरले छोरी बोकेर आएमा
जाउला बैकुण्ठमा नाच्दै गाउँदै रमाउँदै, जाउला बैकुण्ठमा गाउँदै गाउँदै रमाउँदै, ए जाउला बैकुण्ठ। हरिबोल, ए सेतो बल।
सर यहाँ
हजुर ल्याउनु
यता दाउरो राख्दा के होला भन्ने।
के
कार्बेट।
साटौँ न त, के छ र?
त्यस्तो त हुन्न बारे।
साटौँ।
अरू के के साट्ने त भन त खै, भन त, भन, साटौँला नि त।
भिडियो रेकर्ड भयो, राखिदिन्छु मैले।
साट्न भएन, पार्वती मात्र फोन पनि साट्न
साटो साट्नु पर्यो, फोन साट्नु पर्यो, घर
साट्न पर्यो।
हजुर हजुर
साटिन पर्यो, होइन घर साटिन पर्यो।
नसाटौँ है,
अझै अरू केही?
अरू त छैन सर, त्यति हो।
मरुङको भदाने त्यो पेयरिङ हुँदैछ क्या, रोक्नु एकछिन। टोपी खस्यो पोखरा फेवा तालमा, खस्यो पोखरा फेवा तालमा, टाका टोपी खस्यो। नाच सुलोचना तालमा सबजना। अब फेरि हाम्रो यात्रा पानी ल्याउनतर्फ जाँदैछौँ हामी। पानी ल्याउन यस्तो बाटो रहेछ, फेरि पानी ल्याउन जाने बाटो। यी नानीहरूले बाटो देखाउँदैछन् मलाई। बाटो डेन्जर रहेछ, दोहोरो गाडी यहाँ छिर्न सक्दैन। सिङ्गल
कुराले हिँड्न सकिन्न सर, कुराले जेल्यो छ।
सिङ्गल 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 आउन पर्ने ठाउँ रहेछ। पानी ल्याउने ठाउँ कहाँ हो? यिनीहरूले पहिला नै आएर यसो गरेर रहेछन्। पानीले घोडा रहेछ। ल छोटा मलाई पालो ल्याऊ, जग ल्याऊ।
पानी पालो हुँदैछ। धमिलो
पानी धमिलो ह,
सर, यहाँ त म निकालिदिन्छु। धमिलो।
उहाँ उहीँ गएर थेग्रिन्छ पानी।
गोबर आउनु सर।
नुनको पानी हो ल्याउनलाई, तर पानी धमिलो रहेछ।
सर यहाँ नदुख्नुहोस् त।
कता सोल्टी बजारमा मन पर्यो। एकजनालाई मात्र दिनु के पाले पालो। फुल सिराको मेरो मायालु बागलुङतिरको। ए क रे र नस माया यस छोडेर।
कस्तो मजाले गाएको।
रबाट रबाट
रबाट रबाट।
ठुलो फोटो हेरी बसौला, कोल्टे बेरौला र भुइँमा खसौला, आहै मेरो पालामा, आहै मेरो पालामा।
माथि खाजा पाक्दैछ, तल हामी दोहोरी गाउँदैछौँ।
हेलो।
ए अन्ताक्षरी, दोहोरी त होइन यो, बोइज भर्सेस गर्ल्स हो यो।
हो गाइसक्यो।
अब हुमाको पालो, ए के अरे कृतिकाको पालो गीत गाउने है त। कृतिका रेडी भएर बस्ने। कृतिका
मबाट तिमी बस न, तिमी बस त त्यहाँ बस।
बस बस, किन उठेको बोइज?
कस्तो मजाले गर्यो।
हजुर
कसलाई आयो? आयो मबाट।
मबाट आएन गीत। ल कति छ त
पास हो? आएन कसैलाई? यिनलाई आयो होला। के अरे यिनको नाम?
बिहान?
बिहान आयो।
पास पास भन्ने फेरि।
तिमीलाई चाहिँ
माइक नचलाउन त्यसरी, बोल्नेले मात्रै चलाउने।
होइन, बन्द गरे।
पास हो। गरिरहेछु
देउरालीमा ध्वजारी मै मनुतै नजा भनेकै मान्दैनौ सालै जो।
भनेको
हाय मैले जवान दिए मैना राजै हजुर बिना छैन राजै।
बिना छैन राजै।
हाय
स्याबास। हाम्रो खाना खान रेडी भइसकेछ। खाजा हो यो?
खाजा होइन,
खाजा हो? ए ल, यो खाजा केटाकेटीहरू चाहिँ यता रेडी खानाका लागि। ल यता हेर,
थाल र चम्मच निकाल है।
भान्सा वेटर तपाईँ हो?
हजुर हजुर, म मेन प्ले रोल गर्दैछु यो कार्यक्रमको।
वेटर हो तपाईँ? ए ल
आजको कार्यक्रममा मेरो नाम सुनिता विश्वकर्मा।
वेट,
हामी सबैलाई साथ दिनु होला। यहाँको च्यानललाई सब्सक्राइब अनि के के फलो अनि सेयर गरिदिनु होला।
हजुर लाइक
थाल र चम्मच मात्रै भनेको हो।
भान्सा त्यहाँ हो। भुजा मासु
अनि नाच्ने यो खाएपछि अनि खाना खाने अनि जाने। अनि यो
कस्तो छ त मासु? मिठो छ? खिचेको छु मैले। अहिले फेरि भात र मासु खाने है।
थिएन कि
पिकनिकमा खाने भनेर
यता हेर्नु,
बिहानै बोलाएको भए। कता यसरी घुमाउने के यसरी?
पहिला मासु चिउरा गर्नु पर्यो। यसरी घुमाउ न त। ल ल, यो नानीले भन, मासु भन।
ल होइन।
मासु। यो दोस्रो लटको खाना हो। प्रोड्युसर आउनुहुन्छ, प्रोड्युसर सर यहाँ हुनुहुन्छ, चिन्तित हुन्छ धेरै नखाइदियो भने त भन्ने खालको।
समीक्षाको
यता फेरि के भन्ने यिनीहरू चाहिँ कलाकारहरू, नाच्ने कलाकारहरू।
अहिले त खाएर पहिला
पर्ख्यो अहिले नानी, पर्ख्यो अहिले खाउली।
अहिले मासु
कसको ढोल पर्यो? के अराउ तिम्रो?
फाइनल्ली हामी चाहिँ पिकनिक सकिसकेको अवस्था हो। प्याकिङ
अवस्था सबै
गर्दै भाँडामा चाहिँ आइयो। प्याक गरिदिनुहुन्छ म्याडम?
गर्नु पर्यो नि त सर प्याक।
त्यो झोला त उ थियो मेरो।
चक्कु सबैले डोकाको सबै
डोकामा
यो भाँडा कता राख्ने हो?
देऊ मलाई, देऊ न।
तर झर्ने भाइ, रात छिटै झरौँ भाइ। त्यो आधी घाम आएको वाला मेरो फोटो खिच्दिनु न।
ल
पानी फाल्दै होइन अब।
thank you so much guys, लास्टसम्म भिडियो हेर्नुभयो। फेरि अर्को भिडियोको साथमा हामी फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ यति नै।